को चाहिँ क्वाड सुरु गर्दैछौँ। ओके है त, ल सुरु गरौँ है त। ओके, आइसोमेरिजमको क्वाड सुरु गरौँ। सबभन्दा पहिला आइसोमेरिजम भनेको चाहिँ क्वेसन नम्बर 1बाट डिल गरौँ है त। क्वेसनले भनेको छ condition required for two species to become isomers. दुईटा के भन्छ स्पिसिसलाई आइसोमर हुनको लागि चाहिँ के हुनुपर्छ त नि भन्ने कुरा। त्योभन्दा पहिलो कुरा आइसोमर्सहरू भनेका के हुन् बुझ्नुपर्छ है त। आइसोमेरिजम भनेको त प्रपर्टिज सोनमा आइसोमर्सहरू भनेका चाहिँ के हुन् त है त। आइसोमर्स भनेका those SPECIS species who have same, we have same molecular or अथवा त्यसलाई molecular अथवा केमिकल फर्मुला, उनीहरूको केमिकल अथवा मोलिकुलर फर्मुला चाहिँ के हुन्छ, सेम हुन्छ, is same, but there के हुने गर्छ त भन्दाखेरि STRUCTURL structural arrangement, ARRANGEMENT। अब स्ट्रक्चरल अरेन्जमेन्ट भन्न खोजेको चाहिँ अरेन्जमेन्ट अफ एटम्स हो है त। के अरे अरेन्जमेन्ट अफ एटम्स, एटम्सको अरेन्जमेन्ट चाहिँ के हुने गर्छ त भन्दाखेरि अरेन्जमेन्ट is different. अब यो स्ट्रक्चरल अरेन्जमेन्ट के हुनसक्छ भन्दाखेरि 2D arrangement हुन पनि सक्छ हेर, 3D arrangement हुन पनि सक्छ। यदि यो 2D arrangement हो भने त्यसले दिने आइसोमेरिजमलाई हामी भन्छौँ STRUCTURL structural isomerism भन्छौँ। के भन्छौँ अरे भाइ बहिनीहरू? त्यसलाई हामी स्ट्रक्चरल आइसोमेरिजमभित्र राख्छौँ भने 3D आइसोमेरिजमलाई चाहिँ हामी के भित्र राख्छौँ त भन्दाखेरि चाहिँ हामी यसलाई राख्ने गर्छौँ STEREOISOMERISM stereo आइसोमेरिजमभित्र राख्छौँ। एउटा चाहिँ स्ट्रक्चरल आइसोमेरिजम भयो, अर्को चाहिँ स्टिरियो आइसोमेरिजम भयो। 3D isomerism, यदि 3D अरेन्जमेन्टमा फरक पऱ्यो भने त्यसलाई स्टिरियो आइसोमेरिजमभित्र राख्ने, 2D अरेन्जमेन्टमा फरक पऱ्यो भने स्ट्रक्चरल आइसोमेरिजम। जसको कारणले गर्दा बुझ्नु पर्यो कि भन्दा आइसोमर्स have, यही कारणले गर्दा isomers have different physical properties, PHYSICL physical properties त उनीहरूको डिफ्रेन्ट हुन्छ, किनभने स्ट्रक्चरल अरेन्जमेन्ट उनीहरूको डिफ्रेन्ट भइदिने बित्तिकै फिजिकल प्रपर्टिज डिफ्रेन्ट हुन्छ, त्यो त ग्यारेन्टी स्योर कुरा हो। बट अब may or may not have same के त, may or may not have same chemical formula. Chemical formula चाहिँ सेम हुन पनि सक्छ अथवा केमिकल प्रपर्टी चाहिँ सेम हुन पनि सक्छ, नहुन पनि सक्छ है त। यति कुरो बुझ्नु पर्यो। The species who have same molecular अथवा chemical formula same but different structural arrangement, यदि अरेन्जमेन्ट अफ एटम चाहिँ यदि डिफ्रेन्ट छ भने त्यसैलाई हामी के भन्छौँ, आइसोमर्स भन्छौँ। स्ट्रक्चरल अरेन्जमेन्ट 2D हुन पनि सक्छ, 3D हुन पनि सक्छ। 2D भनेको चाहिँ स्ट्रक्चरल आइसोमेरिजमभित्र गनिन्छ भने 3D भनेको स्टिरियो आइसोमेरिजमभित्र गनिन्छ। अब यो isomers have different physical properties, उनीहरू आइसोमर्सहरूमा चाहिँ के हुन्छ, फिजिकल प्रपर्टिज चाहिँ डिफ्रेन्ट हुन्छ, त्यो 100% हो। तर केमिकल प्रपर्टिज चाहिँ के हुनसक्छ, सेम हुन पनि सक्छ, डिफ्रेन्ट हुन पनि सक्छ। त्यो कुरा त अब के हुन्छ, केमिकल प्रपर्टिज चाहिँ फेरि कसको हुन्छ, केमिकल प्रपर्टिज डिफाइन कसले गर्छ थाहा छ? केमिकल प्रपर्टिज चाहिँ यो डिफाइन गर्छ फङ्सनल ग्रुपले। अब फङ्सनल ग्रुप कस्तो छ भन्नेको आधारमा चाहिँ के हुन्छ, यिनीहरूको केमिकल प्रपर्टिज डिफाइन हुन्छ। त्यो चाहिँ अब केमिकल प्रपर्टिज हेर्नु पर्यो है त। सरी, फङ्सनल ग्रुप हेर्नु पर्यो हो। अब भनेपछि बल्ल हेर है त, कन्डिसन रिक्वायर्ड फर, अब आइसोमर हुनलाई के चाहिँ चाहिने रहेछ त? बेसिक कुरा भनेको मोलिकुलर अथवा केमिकल फर्मुला चाहिँ सेम हुनु पर्यो। उनीहरूको लागि स्ट्रक्चरल अरेन्जमेन्ट कहिले सेम हुन्छ अथवा अरेन्जमेन्ट अफ एटम कहिले सेम हुन्छ, हुँदैन। त्यही डिफ्रेन्सको कारणले गर्दा आइसोमेरिजम प्रोडक्सन हुन्छ अथवा आइसोमेरिजम बन्छ भने उनीहरूको फिजिकल प्रपर्टी सेम हुन्छ, हुँदैन। उनीहरूको केमिकल प्रपर्टी सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। Same chemical and physical properties, chemical र फिजिकल प्रपर्टी सेम हुनु पर्यो, हो, हुने हो, होइन, होइन, यो प्रपर्टी हो, होइन। मोलिकुलर फर्मुला हो, यस, मोलिकुलर फर्मुला चाहिँ उनीहरूको के हुनु पर्यो, सरी मोलिकुलर फर्मुला चाहिँ के हुनु पर्यो, उनीहरूको सेम हुनु पर्यो अथवा केमिकल फर्मुला अथवा मोलिकुलर फर्मुला चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। अब अरेन्जमेन्ट अफ एटम्स चाहिँ के हुने गर्छ, अरेन्जमेन्ट अफ एटम चाहिँ फेरि के हुन्छ, सेम हुन्छ, हुँदैन। त्यही अरेन्जमेन्ट अफ एटमकै डिफ्रेन्ट भएको कारणले गर्दा आइसोमेरिजम बन्यो। I hope पुरा आइसोमर्सको बारेमा यति बेसिक आइडिया चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। अब बुझ्यो होला। अब म अगाडि बढ्छु।
Which of the following is not a structural isomer? मैले अघि भर्खर भने दुईटा प्रकारका आइसोमेरिजमहरू हुन्छन्, एउटा 2D अरेन्जमेन्टको कारणले गर्दा, अर्को 3D अरेन्जमेन्टको कारणले गर्दा। त्यसो भए के के हो त है त? एउटा 2D जसलाई हामी के भन्छौँ, STRUCTURL structural isomers, isomerism भित्र राख्छौँ हो। एउटा 2D को हिसाबले 2D भनेको के के पर्यो त ल भन त। सबैभन्दा पहिला आउँछ ring chain isomerism, ring chain isomerism हो। त्यसपछि आउने गर्छ टाउटोमेरिजम, त्यसपछि आउने गर्छ फङ्सनल आइसोमेरिजम, त्यसपछि आउने गर्छ मेटामेरिजम, त्यसपछि आउँछ चेन आइसोमेरिजम र लास्टमा आउँछ फङ्सनल आइसोमेरिजम। कुरा बुझ्छौ होला हैन? ओके, अब यो पाँचवटा, यो छवटा आइसोमर, यसलाई फेरि यही अर्डरमा याद गर्नुपर्छ। यो अर्डरमा कसरी याद राख्ने, एकदम सिम्पल छ। रातिमा एफएम बजाएर चेनले पढ्ने है त। भनेको आर भनेको के भयो, रिङ चेन आइसोमेरिजम भयो हो। त्यसपछि टी भनेको के भयो, टाउटोमेरिजम भयो। एफ भनेको के भयो, एफएम को एफ भनेको के भयो, फङ्सनल आइसोमेरिजम भयो। त्यसपछि एम भनेको मेटामेरिजम भयो। चेन भनेको के भयो, चेन भनेको के भयो ल भन त, चेन भनेको सीबाट चेन आइसोमेरिजम भयो भने पढ्नेको पीबाट के आइसोमेरिजम भयो, फङ्सनल आइसोमेरिजम भयो। बुझ्यौ कुरा हो? यति याद राख्नु पर्यो, यति याद राख्नु पर्यो, 2D isomer हो। अब अर्को भनेको हामीसँग जान्नुपर्ने भनेको 3D isomerism, 3D isomerism है त। 3D isomerism, 3D आइसोमेरिजममा दुईटा छ, एउटा कन्फिगरेसनल आइसोमर र कन्फर्मेसनल आइसोमर। यो कन्फर्मेसनल आइसोमर हामीले पढ्नु पर्दैन भने कन्फिगरेसनल आइसोमर चाहिँ हामीले पढ्नुपर्छ। कन्फिगरेसनल आइसोमरमा दुईटा आइसोमर पर्छन्, दुईटा के के पर्छन् ल भन त भाइ बहिनीहरू, यसमा पर्छ, तिमीहरूले सुनिसकेको छौ। ल भन, कन्फिगरेसनल आइसोमर र कन्फर्मेसनल आइसोमर पर्छ। यो कन्फिगरेसनल आइसोमरमा पढ्ने दुईटा कुरा भनेको चाहिँ के हो त भन्दा अप्टिकल आइसोमेरिजम र अर्को कुन आइसोमेरिजम पर्यो त भन्दा जोमेट्रिकल आइसोमेरिजम हो, जोमेट्रिकल आइसोमेरिजम पर्यो हो। ओके, यति कुरा बुझ्छौ होला। ल हेर, भनेपछि ल अब सुरु त क्वेसनले सोधेको थियो which of the following is not structural isomer भनेको 2D isomer तलमध्ये कुन चाहिँ होइन अरे भनेपछि अब 3D isomer कुन गर्नु पर्यो नि त हो। ल हेर एन्सर के होला, चेन आइसोमर यो त स्ट्रक्चरल आइसोमर भित्रै पर्यो। पोजिसनल आइसोमर, सरी यहाँ मैले अलिकति गल्ती गरेको छु, मैले पोजिसनल लेख्न खोजेको फङ्सनल लेखेको छु अन्तिममा है, I'm sorry, मैले यहाँ पोजिसनल लेखेँ भनेको POSITIONL positional. Okay है त, यो पोजिसनल आइसोमर पनि फङ्सनल अथवा के अरे 2D isomer अथवा स्ट्रक्चरल आइसोमेरिजम भित्र पर्यो। फङ्सनल आइसोमर पनि 2D isomer भित्र पर्यो। तर तिमीले जोमेट्रिकल आइसोमेरिजम हेऱ्यौ भने त यो त कन्फिगरेसनल आइसोमर त 3D isomerism हो, हो कि नै? 3D आइसोमेरिजमलाई फेरि कसै कसैले स्पेसियल आइसोमेरिजम पनि भन्छन् है। यो स्पेससँग SPATIL spatial isomerism, यो स्पेससँग रिलेटेड भएको कारणले गर्दा यसलाई स्पेसियल आइसोमेरिजम पनि भन्ने गरिन्छ हो। कुरा बुझिन्छ होला। भनेपछि क्वेसनले सोधेको not a structural isomer भन्ने बित्तिकै त एन्सर के रहेछ, जोमेट्रिकल आइसोमेरिजम अथवा जोमेट्रिकल आइसोमर। कुरा बुझ्यो होला होइन त, कुरा बुझिन्छ होला। म अगाडि बढ्छु। Mark the incorrect fact about chain isomer. Chain आइसोमरको बारेमा गलत कुरा चाहिँ के हो अरे भनेर भनिएको छ। चेन आइसोमेरिजम है त। अब हेर है त, चेन आइसोमेरिजम, चेन आइसोमर भन्ने बित्तिकै तिमीले बुझ्नुपर्छ यो पहिलो कुरा चेन आइसोमर भनेपछि चेनको लेन्थ जुन हामीले जस्तो तिमीले नोमेनक्लेचर गर्दाखेरि यसरी प्यारेन्ट चेन यसरी बनाएर कतिवटा कार्बन एटम छ त्यो गन्छौ नि, हो त्यो जुन प्यारेन्ट चेन छ नि यो चेनको लेन्थ चाहिँ के हुनुपर्छ भन्दा डिफ्रेन्ट भयो भने त्यो बेलामा जुन आइसोमेरिजम भन्छ त्यसलाई हामी चेन आइसोमर भन्छौँ है, चेन आइसोमर भन्छौँ। सेम फङ्सनल ग्रुप, एउटा कुरो याद राख, चेन आइसोमर यहाँ हामीले इनकरेक्ट फ्याक्ट कुरा गर्दैछौँ है त। चेन आइसोमर हुनको लागि फङ्सनल ग्रुप्स डिफ्रेन्ट हुन पाउँदैन। फङ्सनल ग्रुप डिफ्रेन्ट हुने कहाँ हो त? फङ्सनल आइसोमरमा डिफ्रेन्ट हुन्छ। भनेपछि सेम फङ्सनल ग्रुप हुनु पर्यो, इनकरेक्ट फ्याक्ट भनेको छ, एकदम सही कुरा। ओके, सेम चेन लेन्थ, यो चाहिँ बरु रङ, यो चाहिँ बरु रङ, यो चाहिँ बरु रङ। किन? किन भन्दा चेन आइसोमर भन्ने बित्तिकै के हो त भन्दा isomer having different chain length, different चेनको length chain different हुनु पर्यो। इनकरेक्ट भनेको थियो, इनकरेक्ट अभियसली बी नै भयो। अब मलिकुलर फर्मुला मैले तिमीलाई पहिल्यै भनिसकेँ, आइसोमर हुनकै लागि मलिकुलर फर्मुला त के हुनुपर्छ, सेम हुनैपर्छ। भनेपछि चेन आइसोमर हुनलाई केमिकल फर्मुला अथवा मलिकुलर फर्मुला सेम हुनु पऱ्यो परेन? पर्यो, यो पनि correct. Have different physical properties. अब म तिमीलाई एउटा कुरा देखाउँछु है त, जस्तो कि मैले यो बनाएँ CH3 CH2 CH2 CH3, यसको नाम हो एन ब्युटेन अथवा ब्युटेन मात्र भनेर पनि भन हैन। र यसमा CH3 C CH3 CH CH3। अब तिमीले यसलाई हेऱ्यौ भने चाहिँ यो चाहिँ के हो त भन्दा 2 मिथाइल प्रोपेन हो। अब यसमा तिमीले हेऱ्यौ भने यो दुइटैको केमिकल फर्मुला सेम छ, सेम केमिकल फर्मुला छ हो, तर फङ्सनल ग्रुप पनि ओके, फङ्सनल ग्रुप पनि के छ, सेम छ, तर फरक चाहिँ के छ त हेर त, यसमा मेन चेनमा कतिवटा कार्बन एटम छ, चारवटा, यसमा मेन चेनमा कतिवटा कार्बन एटम छ, तीनटा हो। यो दुईटा चाहिँ बल्ल के भयो त, एक अर्काका चेन आइसोमरहरू भयो कि, चेन आइसोमर भयो। र मैले तिमीलाई अघि नै के कुरा भनेको छु भन्दा, अघि नै एउटा कुरा के बुझ भनेर भनेको थिएँ भन्दा, यो फिजिकल प्रपर्टिज भन्ने कुरा चाहिँ यो याद राख ल, यो फिजिकल PHYCL physical properties चाहिँ कसले डिफाइन गर्छ, Defined by chain length, chain लेन्थले define गर्छ कि है, चेन लेन्थले। भने केमिकल प्रपर्टिज चाहिँ कसले डिफाइन गर्छ भनेर कसैले सोध्यो भने चाहिँ आजबाट याद राख, केमिकल प्रपर्टिज डिफाइन गर्नलाई चाहिँ डिफाइन्ड बाई कसले डिफाइन गर्छ थाहा छ? चेन लेन्थले हो? होइन, यसलाई डिफाइन गर्छ कसले त भन्दा फङ्सनल ग्रुपले, फङ्सनल ग्रुपले डिफाइन गर्छ। डिफ्रेन्ट फिजिकल प्रपर्टिज हो अभियसली, किन भन्दा यसको र यसको चेन लेन्थ फरक परेपछि, यसको र यसको चेन लेन्थ फरक परेपछि फिजिकल प्रपर्टिज डिफ्रेन्ट हुने भयो कि भएन? भयो, अभियस हो। मोलिकुलर फर्मुलाको कुरा त मैले बताइसकेँ, आयो कुरा बुझ्यो होला है त। चेन आइसोमरको इनकरेक्ट फ्याक्ट के हो त? सेम चेन लेन्थ हुनु नै यसको इनकरेक्ट फ्याक्ट। ओके, अर्को कुरा, which fact about positional isomer is true. अब चाहिँ पोजिसनल आइसोमरको बारेमा तलमध्ये कुन चाहिँ कुरा चाहिँ सही हो अरे? ल भन, तलमध्ये कुन चाहिँ कुरा सही होला? Have different functional group. मैले अघि नै तिमीलाई के भनिसकेँ, डिफ्रेन्ट फङ्सनल ग्रुप कसको हुन्छ? एकैछिन हजुर नानी, म क्लासमा छु भन त। म क्लासमा छु भन न, पसलमा त हुँदैन भन्नु। न त्यसलाई म अहिले पछि गाली गर्छु, अहिले हुन्न नानु, हुन्न हुन्न हुन्न, बाहिर हुन्न, मैले हुन्न भने हुँदैन। डिफ्रेन्ट फङ्सनल ग्रुप, उनीहरूको डिफ्रेन्ट फङ्सनल ग्रुप। ओके, मैले अघि तिमीलाई भन्छ कि फङ्सनल ग्रुप डिफ्रेन्ट हुने कतिखेर मात्रै हो त? हुँदैन हुँदैन। फङ्सनल आइसोमेरिजम है त, फङ्सनल आइसोमेरिजमको लागि मात्रै चाहिँ के हुने गर्छ त भन्दाखेरि, एकैछिन त म बाहिर गएर होइन खेला तिमीहरू होइन, यहाँ अगाडि खेला तर पसल चाहिँ हुँदैन, गाडी आउँछ त्यो आयुषलाई म पुग्छु बरु यही हुँदैन नि मरु, यही उता नजानु ल, बुढे उता थाहा पाएँ फेरि म त जान्छु नि।
ओके, मैले के भन्दा थिएँ भन्दाखेरि मैले के भने फङ्सनल आइसोमरहरूको मात्रै के हुन्छ, फङ्सनल ग्रुप डिफ्रेन्ट हुने गर्छ। Same chain length, sorry has different chain length. यदि चेन लेन्थ डिफ्रेन्ट भयो भने त मैले तिमीलाई के भनिसकेको छु भन त, चेन लेन्थ डिफ्रेन्ट हुनु भन्नुको चाहिँ कसको लागि हो त, चेन आइसोमेरिजमको हो, चेन आइसोमेरिजमको कुरा हो। चेन लेन्थ डिफ्रेन्ट हुनु भनेको चेन आइसोमेरिजमको कन्सेप्ट हो। भनेपछि अब अर्को have different position of the functional group, multiple bond option हो। पोजिसनल आइसोमरले नै के भन्छ त भन्दा उनीहरूको चाहिँ जुन कसको पोजिसन त, चाहे त्यो फङ्सनल ग्रुपको पोजिसन होला, चाहे त्यो के भन्छ त्यसलाई के अरे पोजिसनल के अरे फङ्सनल ग्रुपको पोजिसन होला, अथवा चाहिँ के भन्न सक्छ त भन्दाखेरि सब्सटिट्युएन्टको पोजिसन होला, अथवा मल्टिपल बोन्डको पोजिसन होला। त्यो चाहिँ यदि डिफ्रेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, यदि डिफ्रेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, त्यो चाहिँ हामी पोजिसनल आइसोमर भनेर भन्छौँ। ओके, सीमा फेरि कुरा भयो। अनि अर्को कुरा, अब फिजिकल प्रपर्टिज उनीहरूको सेम हुन्छ, उनीहरूको फिजिकल प्रपर्टिज सेम हुन्छ नहुन सक्छ, किनभने पोजिसनले के गर्न सक्छ त भन्दाखेरि चाहिँ डिफाइन पोजिसन अल्टर गर्दाखेरि कुनै कुनै फिजिकल प्रपर्टिजहरू डिफाइन अथवा डिफ्रेन्ट सेम नहुन सक्छ। यो कुरा बुझ्यो होला, यो कुरा बुझ्यो होला। ल ओके, अब तिमीलाई यदि पोजिसनल आइसोमरको कुन चाहिँ होला कस्तो होला भन्ने कुरा देखाउनु मन छ भने हेर है त। मैले यहाँ सिएल भन्ने पोजिसन राखेँ र सिएच यो भनेको 2 क्लोरो सिएचएल र 2 क्लोरो प्रोपेन हैन, र यो भनेको चाहिँ 1 क्लोरो प्रोपेन हो। यिनीहरूमा तिमीले हेऱ्यौ भने चेनको लेन्थ सेम छ, तर मात्रै यो क्लोरिन भनेको त सब्स्टिट्युएन्ट हो नि त। हेर त यसमा 2 पोजिसनमा छ, यसमा 1 पोजिसनमा छ। हो, यही डिफ्रेन्सलाई नै हामी के भन्छौँ, यही डिफ्रेन्सलाई नै हामी पोजिसनल आइसोमर्स भनेर भन्छौँ। आयो कुरा बुझ्यो होला है त। ओके, नेक्स्ट क्वेसनतिर लाग्छु। Which of the following groups are not functional isomer to each other? मैले तिमीलाई सिम्पल कुरा, फङ्सनल आइसोमर हुनको लागि के हुनुपर्छ, अरू कुरो दायाँ बायाँ केही पनि नसोच, फङ्सनल आइसोमर हुनको लागि फङ्सनल ग्रुप डिफ्रेन्ट हुनु पर्यो, फङ्सनल ग्रुप डिफ्रेन्ट हुनु पर्यो विथ के हुनु पर्यो, केमिकल फर्मुला त के हुनु पर्यो, सेम हुनु पर्यो, केमिकल अथवा विथ सेम केमिकल अथवा मोलिकुलर फर्मुला त के हुनु पर्यो, उनीहरूसँग सेम नै हुनु पर्यो। हो भनेपछि अगाडि बढौँ। साइनाइड एन्ड आइसोसाइनाइड याद राख, आजबाट सिएन एन्ड एनसी यिनीहरू दुईटा के हुन् त, फङ्सनल आइसोमरहरू हुन्। नाइट्रो भनेको NO2 र ON double bond O, त्यसलाई हामी नाइट्राइट भन्छौँ। यो दुईटा पनि के हुन् त, they are positional isomer, sorry they are functional isomer of each other. अर्को भनेको primary, secondary and tertiary amine. लाग्दा कसै कसैलाई के लाग्छ भन्दा यिनीहरू के अरे फङ्सनल आइसोमर होइन जस्तो लाग्छ, तर वास्तवमा यिनीहरू पनि फङ्सनल आइसोमर हुन् है त, यिनीहरू पनि फङ्सनल आइसोमर हुन्। तर क्वेसनले भनेको अल्केन एन्ड साइक्लो अल्केन चाहिँ फङ्सनल आइसोमर होइनन्, तर के चाहिँ हुन् त तिमीले हेऱ्यौ भने बरु यसको सट्टा करेक्ट के हो त, अल्किन एन्ड साइक्लो अल्केन। साइक्लो चाहिँ अल्केन र अल्किन र अल्काइन, अल्काडाइन र चाहिँ अर्को भनेको चाहिँ साइक्लोअल्किन, यिनीहरू चाहिँ फेरि के हुन् त, these are functional isomer. यति अल्किन र साइक्लोअल्केन, अल्काइन, अल्काडाइन र साइक्लोअल्किन हैन, यिनीहरू चाहिँ फङ्सनल आइसोमर हुन्, तर अल्केन र साइक्लोअल्केन होइन। किन भन्दा अल्केनले नेभर सोज फङ्सनल आइसोमेरिज्म। तर फेरि यो होइन है, साइक्लोअल्केनले चाहिँ देखाउने भन्ने, सरी देखाउँदैन भन्ने होइन, अल्केनले चाहिँ देखाउँदैन तर साइक्लोअल्केनले देखाउँछ। साइक्लोअल्केन र अल्किन चाहिँ फेरि के हुन् त, फङ्सनल आइसोमरहरू हुन् है त। यिनीहरू हुन त फेरि रिङ चेन आइसोमरहरू पनि हुन्, त्यो बारेमा त पछि कुरा गरौँला होइन। यिनीहरू फङ्सनल आइसोमरहरू पनि है त। ल, यो कुरा बुझ्यो होला है त, यो कुरा नझिक्नु।
Okay, which of the following shows all shows metamerism except. Metamerism भनेको के? पहिलो कुरा मेटामेरिजमको कन्सेप्ट बुझ्नु पर्यो। मेटामेरिजम भनेको चाहिँ के भन्दा isomerism whereby the chain length around a certain group of atom is different. अब जस्तो के भन्न खोजेको हेर है त, that is जस्तो कि एउटा इक्जाम्पललाई मैले यहाँ हेर है त, CH3 CH2 CH2 CO CH3, यसको नाम तिमीले लेख्नु पर्यो भने this is PENTAN pentan 2 1 भनेर लेख्छौ हो। पेन्टान 2 1 भन्ने यसको नाम हो। अब तिमीले के गर्यौ भन्दा हेर त, यो जुन CO भन्ने अथवा किटोन भन्ने फङ्सनल ग्रुप छ, किटोन भन्ने फङ्सनल ग्रुपको एकातिर एउटा कार्बन एटम छ, एकातिर तिनवटा कार्बन एटम छ हो है। यो हेर है त, यो ध्यान देऊ। अब मैले अर्को एउटा स्ट्रक्चर बनाएँ जसमा चाहिँ यसमा चाहिँ यसको नोमेनक्लेचर गर्यो भने यसको नाम हुन्छ पेन्टान 3 1। तिमीले हेऱ्यौ भने फङ्सनल ग्रुप पनि सेम छ, चेनको लेन्थ पनि सेम नै छ हैन। हेर्दाखेरि तिमीलाई लाग्छ यो position of functional group different होला, हो पोजिसनल आइसोमर पनि भनिन्छ, तर यसमा मोर प्रायोरिटी कसलाई दिइन्छ, यो माथिपट्टि माथि जो जो छन् त्यसलाई मोर प्रायोरिटी दिइन्छ। त्यही भएको कारणले गर्दा यो दुईटा हेऱ्यौ भने, यसमा हेऱ्यौ भने त यो कार्बन एटमको दुईटा साइडमा दुईटा मात्रै छ, दुई दुईवटा छ, एकातिर तिनवटा एकातिर एउटा थियो हो। यही चेनको लेन्थ डिफरेन्ट भएर यदि आयो भने त्यसलाई मेटामेरिजम भन्छ हो। त्यही भएर किटोनले पनि यो मेटामेरिजम देखाउन सक्छ, इथरले पनि यो मेटामेरिजम देखाउन सक्छ। जस्तो किटोनको त मैले इक्जाम्पल दिएँ, इथरको इक्जाम्पल दिन्छु, CH3 CH2 CH2O CH3 and अर्को भनेको CH3 CH2O CH2 CH3। अर्को छ इस्टरको इक्जाम्पल हेर, CH3 COO C2H5 and हेऱ्यौ भने यसलाई चाहिँ प्राइम बेस मान ल, CH3 CH2 COO CH3, यसलाई बेस मान्यो भने यसमा दुईटा छ, यसमा एउटा छ हो। अमिन, अब यहाँ यसरी हेर्दा खास वास्तवमा अमिन पनि हो, अमिन पनि कुन त सेकेन्डरी अमिन, तर सबै अमिनहरू हुन् होइन। त्यही भएर यहाँ क्वेसनले यदि अप्सन ट्रिट गर्नु परेको हिसाबले चाहिँ अमिन भयो, सबै अमिनलाई त होइन नि त, सेकेन्डरी अमिन। यो देख, secondary amine only shows metamerism है त, यो कुरा चाहिँ थाहा हुनु पर्यो। अरू अमिनले होइन कि सेकेन्डरी अमिनले मात्र देखाउँछ है त। एकैछिन है म एउटा काम गरेर आइहाल्छु ल। ओके, let's continue, जहाँबाट हामी रोकेको थियौँ त्यहाँबाट कन्टिन्यू गर्छौँ। ओके, अब क्वेसनले यति कुरा बुझ्यो होला हो, सेकेन्डरी अमिनलाई मात्र हो, यहाँ अमिन भनेर सबैलाई एज अ होल राखेको भएर चाहिँ एन्सर मैले दिएको हो, नत्र भए चाहिँ वास्तवमा चाहिँ एन्सर करेक्ट चाहिँ के हो त भन्दा अमिन पनि हो है त। ल अर्को, what is the other name for tautomerism? टाउटोमेरिजमको अरू नेम के हो भन्ने कुरा चाहिँ एकैछिनमा बुझाउँछु म। टाउटोमेरिजम भनेको के हो भने, टाउटोमेरिजम भनेको एउटा स्पेसल प्रकारको आइसोमेरिजम हो, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा फङ्सनल ग्रुप हुन्छ, त्यो फङ्सनल ग्रुपको अल्फा कार्बनमा रहेको अल्फा हाइड्रोजन छ कि छैन भन्ने कुराको आधारमा डिफाइन भएको एउटा आइसोमेरिजमलाई हामी टाउटोमेरिजम भन्छौँ है त। तिमीले कहिले काहीँ सुनेको होला नि, पक्का पनि सुनेको छ होला, यो एकदम फेमस आइसोमेरिजम जसलाई हामी के भन्छौँ, किटो इनल टाउटोमेरिजम भन्ने एउटा फेमस प्रकारको आइसोमेरिजम छ हामीसँग। यही किटो इनल आइसोमेरिजमसँग रिलेटेड कुरा हो, अरू केही पनि होइन, किटो इनोल आइसोमेरिजमको अथवा आइसोमेरिजम सरी टाउटोमेरिजमको अर्को नामहरू पनि भनेर सोधिएको छ। के के चाहिँ अरू नामहरू छन् भनेर क्वेसन सोधिएको छ। एकदम सिम्पल क्वेसन छ। यसको एन्सर के हुन्छ? यसको अरू नाम भनेको डेस्मोट्रोपिजम भन्ने पनि यसैको नाम हो। तिमीले डेस्मोट्रोपिजम भन अथवा यसलाई के भन त भन्दाखेरि चाहिँ टाउटोमेरिजम भन, होइन मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ एलिलोट्रोपिजम भन्छु भन्न पनि पाइयो, होइन होइन। अनि अथवा होइन यसलाई चाहिँ म के भन्छ क्रिप्टोट्रोपिजम भन्छु भन्न पनि पाइयो, हो कि नै? क्रिप्टोट्रोपिजम भन्छु भन्न पनि पाइयो, अथवा होइन यो भनेको डाइनामिक आइसोमेरिजम हो भनेर भन्छु भने पनि पाइयो है त। यसलाई हामी चारवटै नाम दिन्छौँ, डेस्मोट्रोपिजम, एलिलोट्रोपिजम, क्रिप्टोट्रोपिजम अथवा डाइनामिक आइसोमेरिजम है। यति यो चारवटा नाममा तिमीलाई जे भन्नु भने फरक पर्दैन। ओके, यसको एन्सर के भयो? सो यसको एन्सर हुन्छ अल अफ the above. यो कुरा बुझ्छौ होला है त। ल अगाडि बढ्छौँ। Which of the following shows tautomerism? अब चाहिँ म तिमीलाई टाउटोमेरिजमको बेसिक कन्सेप्ट बताउँछु ल। टाउटोमेरिजम हुनको लागि के हुनुपर्छ है त? सबैभन्दा पहिलो कुरा टाउटोमेरिजम हुनको लागि के हुनुपर्छ? टाउटोमेरिजम हुनको लागि एउटा फङ्सनल ग्रुप हुनु पर्यो, फङ्सनल ग्रुप हुनु पर्यो जसमा के हुनु पर्यो भन्दा डबल बोन्ड हुनु पर्यो है। के हुनु पर्यो अरे? फङ्सनल ग्रुप जसमा के हुनु पर्यो? डबल बोन्ड हुनु पर्यो। युजुअली यो चाहिँ बेसिक हो है। अब यो एकदमै हामीले चाहिँ के भन्छ यसलाई के अरे टाउटोमेरिजम भन्ने बित्तिकै एकदमै स्पेसिफिकली डिफाइन गर्ने भनेको टाउटोमेरिजम भनेको किटो इनोल टाउटोमेरिजम। सो मैले अहिले डबल बोन्डवाला फङ्सनल ग्रुप भनेको म किटोन लिन्छु ल। अहिले मलाई एकदम सजिलो के हुन्छ, किटोन हुन्छ। हामीलाई सबैभन्दा बढी क्वेसन नै यही किटोनवाला फङ्सनल ग्रुपबाटै क्वेसन सोधिरहेको हुन्छ। सो मैले अहिले फोकस नै सबै कुरा कहाँ ड्राइभ गरेँ, किटोनमै ड्राइभ गरेँ है त। अब यता हेर है त, किटोन जस्तो एउटा हेर यो फङ्सनल ग्रुप यो किटोन छ हो। अब यो किटोनवाला फङ्सनल ग्रुपसँग जोडिएको कार्बनलाई के भन्ने, के भन्ने, त्यसैलाई भन्ने, के भन्ने, त्यसैलाई हामी के भन्छौँ त भन्दा अल्फा कार्बन भन्छौँ। यो फङ्सनल ग्रुप भयो हैन। यो त कुन ग्रुप भयो? This is functional group हो। यो फङ्सनल ग्रुप भयो। फङ्सनल ग्रुपको साइडमा जोडिएको कार्बन is alpha carbon हो, अल्फा कार्बन हो, हो कि नै? Alpha carbon. अब यही अल्फा कार्बनमा जोडिएको हाइड्रोजनलाई हामी के भन्छौँ? हामी यही अल्फा कार्बनमा जोडिएको हाइड्रोजनलाई हामी के भन्छौँ? अल्फा हाइड्रोजन हो। यही अल्फा हाइड्रोजनको खेला हो कि टाउटोमेरिजम भनेको चाहिँ है त। अब हेर है त, अब हुन्छ कि यसमा चाहिँ यो जुन डबल बोन्ड छ नि, यो फङ्सनल ग्रुपको डबल बोन्ड चाहिँ के हुन्छ भन्दा यो जुन अल्फा हाइड्रोजन चाहिँ यो अक्सिजनको टुप्पोमा गएर बस्छ र यो डबल बोन्ड चाहिँ जुन फङ्सनल ग्रुपको डबल बोन्ड चाहिँ कहाँ हुन्छ, यहाँ सिफ्ट हुन्छ र यसले के बनाउँछ भन्दा र यसले के बनाउँछ त भन्दा COH double bond C। अहिले अरूले चाहिँ मैले यो अरू के के छन् अहिले मैले माने छैन है, साइडमा के के छन् मतलब छैन अहिले मैले जस्ट हेर त, तिमीले हेऱ्यौ भने त यो अहिले कुन फङ्सनल ग्रुप थियो? किटो। अनि हेर त यो OH भनेको त के हो? अल्कोहल हो कि नै? OL हो। अनि यो डबल बोन्ड भनेको के हो त? इन हो। यो दुईटा मिलेर के बन्यो? इनोल बन्यो। ल भन, यो किटो यो इनोल, यसैलाई नै के भनियो त भाइ बहिनीहरू? यसैलाई नै हामीले के भनियो त? किटो इनोल टाउटोमेरिजम। ओके, कुरा बुझ्यौ? यसैलाई नै के भनियो? किटो इनोल टाउटोमेरिजम। भनेपछि आइडिया के हुनु पर्यो त? किटोन भन्ने फङ्सनल ग्रुप त हुनु पर्यो र त्योसँगै जोडिएको के हुनु पर्यो? के हाइड्रोजन हुनु पर्यो? अल्फा हाइड्रोजन हुनु नै पर्यो है त। Basic criteria of tautomerism. Okay, अब क्वेसन खोज्नु थाल, अब चाहिँ बल्ल क्वेसन खोज्नु थाल। ल हेर, पहिला फङ्सनल ग्रुप छुट्याउ, यो फङ्सनल ग्रुप हो, यो पनि फङ्सनल ग्रुप। ओके, अर्को, अब अर्को भनेको यो भनेको अल्फा कार्बन हो। अल्फा कार्बन अल्फा हाइड्रोजन छ? छैन। अल्फा कार्बन अल्फा हाइड्रोजन छ? छैन। अनि अर्को कुरा है फेरि यो जुन अल्फा कार्बन हुनुपर्छ त्यो चाहिँ sp3 हाइब्रिडाइज्डै हुनुपर्छ है। फेरि sp2 hybridise भएर चल्दैन है, sp3 hybridise नै हुनुपर्छ है त। ओके, अर्को तिमीले हेऱ्यौ भने यो भयो, यो वाला भनेको फङ्सनल ग्रुप भयो है, यो फङ्सनल ग्रुप भयो।
यो पोजिसन भनेको के भयो होला भन त? यो पोजिसन भनेको त अल्फा कार्बन भयो। अल्फा कार्बनसँग हाइड्रोजन त छ हेर यहाँ, तर यो अल्फा कार्बन त sp2 hybridise हो। किनभने हामी सबैलाई थाहा छ नि त, double bonded carbon atom भनेको त sp2 hybridise हो, होइन र? डबल बोन्डेड कार्बन एटम भनेको त sp2 hybridisation हो। भनेपछि मैले के भने sp3 hybridise हुनु पर्यो र sp3 हाइब्रिडाइजेसनमा अल्फा हाइड्रोजन हुनु पर्यो। अल्फा कार्बन sp3 hybridise र त्यसमा अल्फा हाइड्रोजन छ भने बल्ल त्यसले टाउटोमेरिजम देखाउँछ भने। त्यो हुँदाखेरि यहाँ गयो, यहाँले पनि जान्छ जाँदैन, यो फङ्सनल ग्रुप भयो हो। फङ्सनल ग्रुपको यो कार्बन अल्फा कार्बन, तर यो अल्फा कार्बनमा हाइड्रोजन छ छैन, यसमा हाइड्रोजन छैन। अब यहाँ हेर, यो फङ्सनल ग्रुप हो, यो भनेको के हो? Functional group. यो फङ्सनल ग्रुपसँग जोडिएको कार्बन is alpha carbon हो। अल्फा कार्बनमा अल्फा हाइड्रोजन छ, तर यो sp2 hybridise छ छैन, यो sp2 होइन, सरी sp3 छ छैन, sp3 छ छैन, यो पनि कार्बन के नै हो? sp2 नै हो। हामीलाई खोजेको त sp3 हो, भनेपछि यो मिल्यो मिलेन। तर तिमीलाई यो एउटा चाहिँ, यो एउटा एक्सेप्सन क्वेसन हो। हामीले अल्फा कार्बन यो बिटा कार्बन कहिलेकाहीँ एउटा एक्सेप्सनल केसमा गामा कार्बनमा छ कि छैन भनेर पनि हेर्नुपर्छ। यो गामा कार्बनमा यदि अल्फा हाइड्रोजन छ भने त्यो बेलामा एउटा स्पेसल प्रकारको टाउटोमेरिजम देखाउँछ है। बेसिकली पहिला खोज्ने त हामीले अल्फा कार्बनमा हो, अल्फा कार्बन sp3 hybridise छ कि छैन, र त्यसमा अल्फा कार्बन यदि sp3 hybridise छ भने त्यसमा चाहिँ के भन्छ, sp3 hybridise छ भने त्यसमा चाहिँ हाम्रो उ छ कि छैन, के भन्छ त्यसलाई, अल्फा का के भन्छ, अल्फा हाइड्रोजन छ कि छैन भनेर हेर्ने हो पहिलो बेसिकमा। तर कहिलेकाहीँ कुनै कुनै एक्सेप्सनल केसमा चाहिँ हामीले अल्फा कार्बनमा नभएको केसमा गामा कार्बनमा गएर खोज्दाखेरि पनि यदि sp3 hybridise रहेछ, यो त अभियसली sp3 hybridise हो किनभने यो त सिङ्गल बोन्डेड छ, अनि sp3 hybridise carbon atom along with alpha hydrogen छ भने त्यो बेलामा पनि टाउटोमेरिजम देखाउँछ चाहिँ भन्न सक्छौँ। यो चाहिँ एउटा एक्सेप्सनल केस हो है त। I hope कुरा बुझ्यो होला, I hope कुरा बुझ्यो होला है त। त्यही चाहिँ एउटा यो एक्सेप्सनल केस हो, त्यो एउटा एक्सेप्सनल केसको क्वेसन दिएको रहेछ, त्यो एक्सेप्सनल केसको क्वेसन चाहिँ हामीले डिल गऱ्यौँ है त। ल कुरा बुझ्यो होला। अब चाहिँ म के गर्छु, अगाडि बढ्छु। एन्सर के भयो हाम्रो? यसको करेक्ट एन्सर भयो अप्सन नम्बर 4 है त। ल ओके, धेरै छैन, एकदम सजिलो क्वेसनहरू छन्, 20वटा क्वेसनहरू छन्, आइसोमेरिजम बहुत सजिलो छ। ओके अगाडि बढ्छु। Maleic acid and fumaric acid. Okay, maleic acid र fumaric acid, maleic acid and fumaric acid. यो भनेको म्यालिक एसिड र फ्युमारिक एसिड मैले अघि नै भनेको छु, हामीसँग दुई प्रकारका आइसोमेरिजम हुन्छन्, एउटा स्ट्रक्चरल आइसोमेरिजम, अर्को फङ्सनल, के अरे एउटा भनेको चाहिँ स्टिरियो आइसोमेरिजम। स्टिरियो आइसोमेरिजम भित्र पनि दुईटा हुन्छ, एउटा कन्फर्मेसनल र कन्फिगरेसनल। हामीलाई कन्फर्मेसनल चाहिँदैन, कन्फिगरेसनल भित्र चाहिँ के के छ त हामीसँग भन त, हामीसँग दुईटा छन्, एउटा के अरे जोमेट्रिकल आइसोमेरिजम र अर्को भनेको चाहिँ अप्टिकल आइसोमेरिजम हो। जोमेट्रिकल आइसोमेरिजम चाहिँ कसले देखाउँछ यो कुरा याद राख। जियोमेट्रिकल आइसोमेरिजम, जोमेट्रिकल आइसोमेरिजम मात्र कसले देखाउँछ भनेर कसैले क्वेसन सोध्यो भने geometrical isomerism only shown by alkene अथवा डबल बोन्ड। अनि कसै कसैले सोध्छ किन देखाउँछ भन्दा ड्यु टु रेस्ट्रिक्टेड रोटेसन, के अरे due to RESTRICTED restricted ROTATION rotation around the double bond. यो कहिलेकाहीँ यो पनि क्वेसन सोधिरहेको हुन्छ, यो पनि याद राख। डबल बोन्डको अराउन्डमा चाहिँ रेस्ट्रिक्टेड रोटेसनको कारणले गर्दाखेरि चाहिँ जोमेट्रिकल आइसोमेरिजम देखिन्छ। अब हेर, यदि जोमेट्रिकल आइसोमेरिजमको दुईटा कन्डिसन छ, यदि सेम साइडमा, यदि सेम साइडमा भनेको माथि माथितिर त्यो दुईटा कार्बन एटमसँग जोडिएको कार्बन सरी कुनै पनि ग्रुपहरू चाहिँ के छन् त भन्दा यदि सेम छन् भने यसलाई भनिन्छ सिस आइसोमर, यसलाई भनिन्छ सिस आइसोमर। यदि डिफ्रेन्ट छन् भने भनेको अथवा भनेको चाहिँ जुन एउटा सेम ग्रुपहरू चाहिँ डिफ्रेन्ट साइडमा छन्, सेम ग्रुपहरू डिफ्रेन्ट साइडमा छन्, त्यसलाई हामी के भन्ने ट्रान्स आइसोमेरिजम भन्ने। के भन्ने? ट्रान्स आइसोमेरिजम भनेर भन्ने। त्यसलाई के भन्ने? ट्रान्स आइसोमेरिजम भनेर भन्ने है त। कुरा बुझिन्छ होला हो। त्यस्तै गरेर यो हेऱ्यो भने यो जुन म्यालिक एसिड छ, कहिलेकाहीँ सोध्छ म्यालिक एसिडमा COH दुईटा सेम साइडमा छ, त्यही भएर यसलाई हामीले के भनेर भन्यौँ त भाइ बहिनीहरू, यसलाई हामीले भन्यौँ सिस आइसोमर भने। फ्युमारिक एसिडलाई चाहिँ हामीले के भन्यौँ त भन्दा COH भन्ने ग्रुप डिफ्रेन्ट साइडमा छ, त्यसलाई हामी भनियो ट्रान्स आइसोमर है त। यो एकदम इम्पोर्टेन्ट कुरा छ। ओके है त, ल एकदम इम्पोर्टेन्ट कुरा थियो, यदि नोमेनक्लेचर कुरा बुझ्यौँ है त। अब क्वेसन सोध्यो म्यालिक र फ्युमारिक एसिड, मैले तिमीलाई ज्योमेट्रिकल आइसोमरको बारेमा यति डिटेलमा कुरा बताएँ, अब तिमीले कुरा बुझ्यौ होला। भनेपछि म्यालिक एसिड र फ्युमारिक एसिड अभियसली के आइसोमर रहेछन्? यिनीहरू रहेछन् ज्योमेट्रिकल आइसोमर्स। यिनीहरू के रहेछन्? ज्योमेट्रिकल आइसोमर्स रहेछन्। ओके, अब अर्को क्वेसन छ optical isomerism can only be differentiated. Okay, पहिला अप्टिकल आइसोमेरिज्म मैले तिमीलाई भनिसकेको थिएँ, स्ट्रक्चरल आइसोमर र स्टेरियो आइसोमेरिज्म। स्टेरियो आइसोमेरिज्ममा कन्फर्मेसनल र कन्फिगरेसनल आइसोमर, त्यसमा पनि अब हामीले पढाउने आइसोमर भनेको चाहिँ के छ? Optical isomer. अब यो अप्टिकल आइसोमरको बारेमा चाहिँ कुरा गरौँ। अप्टिकल आइसोमर भनेको चाहिँ के हुन्छ? अप्टिकल आइसोमर भनेको चाहिँ के हुन्छ? अप्टिकल आइसोमर भनेको चाहिँ त्यस्ता खाले कम्पाउन्ड हुन्छन्, such compounds who bend the plane POLARIZED, plane polarized light, plane polarized light to different direction but to equal extent. जस्तो कि मैले के भन्न खोजेको भन्दा, मैले एउटा के गरेँ भन्दा प्लेन पोलराइज्ड लाइट, पहिला प्लेन पोलराइज्ड लाइट भनेको पहिला बुझौँ है त। प्लेन पोलराइज्ड लाइटको बारेमा अलिकति कुरा बुझौँ। हामीले जुन हाम्रो घरमा बत्ती बाल्छौँ नि, त्यो बत्तीमा म्याग्नेटिक फिल्ड र इलेक्ट्रोम्याग्नेटिक फिल्ड, त्यो त इलेक्ट्रोम्याग्नेटिक वेभ हो, त्यसमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड त के हुन्छन् त भन्दाखेरि चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा मोसन हुन्छन् भने पनि तिनीहरूको जुन त्यो फिल्ड हुन्छ त्यो त के हुने गर्छ, चारैतिर डिस्ट्रिब्युटेड हुने गर्छ हो। एउटा मात्रै सर्टेन फिल्डमा नभइकन हरेक प्लेन अथवा एउटा मात्रै प्लेनमा नभइकन हरेक प्लेनमा चाहिँ उनीहरू चाहिँ के हुन्छन्, भाइब्रेसनमा हुन्छन् हो। त्यसलाई चाहिँ हामीले एउटा पोलारिमिटर भन्ने एउटा डिभाइस हुन्छ कि, पोलारिमिटर भन्ने डिभाइसलाई चाहिँ हामीले केसमा त भन्दा एउटा सिङ्गल प्लेन अफ भाइब्रेसन। त्यही भएर चाहिँ तिमीहरूले चाहिँ पोलराइजेसन, लाइटको पोलराइजेसन फेनोमेनन भनेको के त हामीले के गर्ने गर्छौँ त भन्दाखेरि चाहिँ सबै प्लेनको भाइब्रेसनलाई हटाएर जम्मा एउटा प्लेनको भाइब्रेसनलाई चाहिँ हामी के गर्छौँ, इन्ट्याक्ट राख्छौँ, जसको कारणले गर्दा त्यसको इन्टेन्सिटी अथवा एनर्जी घट्छ भनेर पोलराइजेसन फेनोमेनन त पढेको छौँ, हो त्यही कन्सेप्ट हो। र यहाँबाट हामीले के बनाउँछौँ, प्लेन पोलराइज्ड लाइट बनाउँछौँ। र यो प्लेन पोलराइज्ड लाइटलाई चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा भाँडाबाट पठाउँछौँ, जसमा चाहिँ हामीले के राख्छौँ त भन्दाखेरि चाहिँ अप्टिकल अथवा कुनै एउटा सब्सटान्स राख्छौँ है त, सब्सटान्स राख्छौँ। यदि त्यो सब्सटान्स राखेपछि तिनटा कन्डिसन हुन्छ, तिनटा मात्रै कन्डिसन आउँछ। एउटा चाहिँ त्यो समवाट बेन्ड हुन्छ है, एउटा चाहिँ त्यो समवाट बेन्ड हुन्छ टुवार्ड्स the right हो, टुवार्ड्स the right, अथवा यसलाई क्लकवाइज भनौँ, क्लकवाइज बेन्डिङ हुन्छ, अथवा त्यो के हुन्छ नो बेन्ड भने, अथवा चाहिँ त्यो के हुन्छ लेफ्ट बेन्ड हुन्छ हो, लेफ्ट जसलाई हामी के भन्छौँ एन्टी क्लकवाइज हो। यदि त्यो लाइटको प्लेन अफ भाइब्रेसन चाहिँ क्लकवाइज अथवा एन्टी क्लकवाइज डिरेक्सन कुनै पनि डिरेक्सनमा यदि चेन्ज भयो भने चाहिँ त्यस्तो सब्सटान्सलाई हामी के भन्छौँ, यस्तो सब्सटान्सलाई हामी भन्छौँ optically active substance, optically active substance भन्छौँ हो। यदि त्यो बेन्ड भएन भने चाहिँ हामी यसलाई के भन्छौँ अप्टिकली इनएक्टिभ सब्सटान्स, अथवा त्यसले चाहिँ अप्टिकल आइसोमेरिजम देखाउँदैन भन्ने कुरा आयो, कुरा बुझिन्छ होला है। त्यही प्लेन पोलराइज्ड लाइटलाई चाहिँ कस्तो बिहेभियर देखाउँछ त नि कुनै पनि एउटा सब्सटान्सलाई भन्ने कुराको आधारमा चाहिँ हामीले के बनाएका हौँ त भन्दाखेरि, त्यही अप्टिकल आइसोमेरिजमको एक्जिस्टेन्सलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि डिल गरेका हौँ। यो कुरा बुझिन्छ होला है त, ठिक छ। अब के भयो त अप्टिकल आइसोमेरिजम चाहिँ कसरी छुट्यायो त हामीले भनेपछि प्लेन पोलराइज्ड लाइटलाई युज गरेर हामीले के गर्यौँ, अप्टिकल आइसोमेरिजम देखाउँछ कि देखाउँदैन भन्ने कुराको बारेमा हामीले कुरा गर्यौँ। ओके, अब हामी लाग्छौँ अर्को छ अप्टिकल आइसोमेरिजमसँग रिलेटेड एउटा कुरा छ, त्यसलाई हामी भन्छौँ काइरल कार्बन भनेर भन्छौँ। सिम्पल कुरा, काइरल कार्बन भनेको चाहिँ के त, Carbon where the Carbon atom is associated with four different group of atoms. यदि चारवटा डिफ्रेन्ट ग्रुप अफ एटम्ससँग यदि त्यो एसोसिएटेड छ भने त्यसलाई हामी के भन्छौँ? Chiral carbon. That is हेर है त, यो कार्बन एटम थियो, यो एक्ससँग पनि जोडिएको छ, वाइसँग पनि जोडिएको छ, जेडसँग जोडिएको छ र डब्लु भन्ने चारवटा डिफ्रेन्ट ग्रुपसँग जोडियो भने त्यहाँ कार्बनलाई हामी के भन्छौँ? काइरल कार्बन भन्छौँ। काइरल कार्बनलाई चाहिँ हामी कसरी रिप्रेजेन्टेसन गर्छौँ? एउटा स्टार साइन बनाएर चाहिँ हामीले यसलाई रिप्रेजेन्टेसन गर्छौँ। भनेपछि काइरल कार्बन। अब ल्याक्टिक एसिडमा कतिवटा काइरल कार्बन छ भनेर क्वेसन सोधिएको छ कि। अब हेर है त, ल्याक्टिक एसिड भनेको COOH, यतापट्टि CH3, यतापट्टि OH र यतापट्टि हाइड्रोजन। तिमीले हेऱ्यौ भने, यसमा हेऱ्यौ भने कतिवटा काइरल कार्बन देख्छ? ल भन त, काइरल कार्बन कतिवटा देख्छ? जम्मा एउटा, किनभने उसको चारवटै बोन्ड के छ, चारवटै बोन्ड के छ, चारवटै बोन्ड मात्रै, चारवटा डिफ्रेन्ट ग्रुप, एउटामा COH group, एउटामा CH3, एउटामा OH, एउटामा के भयो त भन्दाखेरि चाहिँ हाइड्रोजन। अब फेरि कसैले भन्ला होइन यसमा पनि छ होला नि त, किन भन्दा एकातिर चाहिँ OH छ, एकातिर डबल बोन्डको अक्सिजन छ, एकातिर यो ग्रुप जोडिएको छ भनेर कसैले भन्ला। तर एउटा कुरा बुझ, काइरल कार्बन हुनको लागि फेरि अर्को कुरा बेसिक क्राइटेरिया के हो थाहा छ? काइरल कार्बन हुनको लागि चाहिँ फेरि के हुनुपर्छ? sp3 hybridized हुनुपर्छ। के अरे? sp3 HYBRIDIZED sp3 hybridized हुनुपर्छ। के हुनुपर्छ? sp3 hybridized हुनुपर्छ। आयो कुरा बुझ्यो होला है त, sp3 hybridized हुनुपर्छ भन्ने कुरा बुझ्यो होला। भनेपछि ल्याक्टिक एसिडमा कतिवटा काइरल कार्बन रहेछ? सरी, ल्याक्टिक एसिडमा कतिवटा काइरल कार्बन रहेछ? जम्मा एउटा काइरल कार्बन। कुरा बुझियो होला, अगाडि बढ्छु म। ल ओके, अर्को क्वेसन सोधिएको छ, which meso compounds are optically inactive due to भनेर भनिएको छ। अब हेर है त, मेजो कम्पाउन्डहरू भनेका चाहिँ के हुन् त है त? मेजो कम्पाउन्डहरू भनेका चाहिँ जस्तो कि तिमीलाई मैले एउटा मेजो कम्पाउन्डको इक्जाम्पल दिन्छु। तिमीलाई कसैले सोध्यो अरे ल यसमा कतिवटा काइरल कार्बन छ भनेर भन्यो भने सिधा कुरा तिमीले एन्सर हेर्छौ होला, यतापट्टि OH, यतापट्टि हाइड्रोजन, यतापट्टि COH, यतापट्टि यो ग्रुप, भनेपछि यो चारवटा ग्रुप छँदैछ, भनेपछि यो कार्बन काइरल छ। त्यस्तै तरिकाले तिमीले तलपट्टिको कार्बनलाई पनि हेऱ्यौ भने तलपट्टिको कार्बन नै काइरल हुन्छ। यसरी दुईटा काइरल कार्बन देख्यौ हो, यो दुईटा काइरल कार्बन देख्यौ। अब तिमीले बुझ्नुपर्ने कुरा भनेको के छ, अप्टिकल आइसोमेरिजममा अर्को एउटा फ्याक्ट के छ भन्दा if a given compound has के त has त्यो एउटा गिभन कम्पाउन्डमा के छ त, if the given compound, यदि त्यो गिभन कम्पाउन्डमा के छ, if the given compound has only one chiral carbon, only one chiral carbon, जम्मा एउटा काइरल कार्बन छ भने त त्यो 100% अप्टिकली एक्टिभ कम्पाउन्ड हो। के हो अरे? अप्टिकली एक्टिभ कम्पाउन्ड हो है त, optically active compound हो। If a given compound has more than one chiral carbon, more than one chiral carbon, त्यसमा दुईटा कन्डिसन छ। यदि प्लेन अफ सिमेट्री छ कि छैन, plane of symmetry, no plane of symmetry. यदि कुनै पनि कम्पाउन्डमा प्लेन अफ सिमेट्री छ भने त्यो अप्टिकली इनएक्टिभ कम्पाउन्ड हो। म एकछिनमा बताउँछु के हो यो प्लेन अफ सिमेट्री भन्ने कुरा। यो चाहिँ फेरि अप्टिकली इनएक्टिभ हुन्छ भने यदि प्लेन अफ सिमेट्री छैन भने चाहिँ त्यो के हुन्छ, अप्टिकली एक्टिभ हुन्छ। र यस्तो कम्पाउन्ड जसमा काइरल कार्बन थियो, काइरल कार्बन एउटा भन्दा बढी थियो भनेको दुईटा तिनटा जतिवटा पनि पायो, काइरल कार्बन हुँदा हुँदै पनि प्लेन अफ सिमेट्रीले गर्दा यदि त्यो कम्पाउन्ड अप्टिकली इनएक्टिभ छ भने त्यो कम्पाउन्डलाई भनिन्छ मेजो कम्पाउन्ड। यसैलाई नै हामी के भन्छौँ, मेजो कम्पाउन्ड। अब तिमीले हेऱ्यौ भने यहाँ हुन्छ के भन्दा यो जुन माथिपट्टिको पनि काइरल कार्बन छ, तलपट्टि पनि काइरल कार्बन छ, तर तिमीले हेऱ्यौ भने एकचोटि सट्ट हेर त, मैले यहाँ मिरर ल्याएर राखेँ भने के यो ठ्याक्कै मिरर इमेज हो कि नै? माथिको मिरर इमेज, यो माथिको मिरर इमेज तल हो कि नै? हो। भन्नुको अर्थ यो प्लेन अफ सिमेट्री भयो कि भएन? यसलाई मैले के भन्न पाएँ, प्लेन अफ सिमेट्री भन्न पाएँ नि त। हो, यही यदि प्लेन अफ सिमेट्री छ भने यो त अप्टिकली इनएक्टिभ भयो। किन? किन भन्दा मैले अहिले भर्खर भनेको थिएँ प्लेन पोलराइज लाइटलाई चाहिँ के गर्छ, रोटेसन गर्छ। यहाँ हुन्छ के भन्दाखेरि भाइ बहिनीहरू, यो जुन माथिपट्टिको पार्टले के गर्छ भन्दा, ल ओके यसो एउटा एजम्पसन गरौँ, माथिपट्टिको पार्टले के गरिदिन्छ भन्दा सम एमाउन्ट मानिलिउँ +50 डिग्रीको रोटेसन गरिदियो, +50 डिग्रीको रोटेसन, यो भनेको क्लकवाइज है, प्लस भनेको क्लकवाइज भनेको है त, प्लस भनेको क्लकवाइज, +50 डिग्री रोटेसन गरिदियो। तर तलपट्टिकोले चाहिँ के गरिदिन्छ भन्दाखेरि, किनभने तलको त मिरर इमेज हो, यसले चाहिँ के गरिदिन्छ -50 डिग्रीको रोटेसन गरिदिन्छ के हो, यसले -50 degree minus anti clockwise rotation हो। यो दुईटाको कारणले गर्दा माथिकोले +50 तलकोले -50 गरिदियो भने त नेट कति भयो भन त, यो कम्पाउन्डले नेट रोटेसन कति गर्यो, जिरो गरे गरेन गर्यो हो। काइरल कार्बन हुँदा हुँदै पनि यो कम्पाउन्ड के भयो, अप्टिकली इनएक्टिभ भयो। त्यही कम्पाउन्डलाई हामी के भन्छौँ, मेजो कम्पाउन्ड भन्छौँ। के कारणले गर्दा हेर त यसमा त यहीँ इन्टर्नल्ली नै कम्पेन्सेसन भएको होइन र भन्न खोजेको, यही यहाँ प्लेन अफ सिमेट्री भइदिएको कारणले गर्दाखेरि नै इन्टर्नल्ली विदिन the कम्पाउन्डकै कारणले गर्दा, विदिन the कम्पाउन्डमै रहेको एटमको अरेन्जमेन्टकै कारणले गर्दाखेरि त अप्टिकली इनएक्टिभ भयो हो। त्यहीलाई नै हामी के भन्छौँ, इन्टर्नल कम्पेन्सेसन भन्छौँ। त्यसैलाई नै हामी के भन्यौँ अरे, इन्टर्नल कम्पेन्सेसन भन्यौँ। तर अब एकछिनमा तलपट्टि क्वेसन आउँछ, सेकेन्ड क्वेसनमा हेर त, रेसामिक मिक्सचर भन्यो भने चाहिँ फेरि के हो भन्दा, यो रेसामिक मिक्सचरको बारेमा बुझ, Equimolar mixture of optically active substances whose net rotation of PPL is zero। अब यहाँ रमाइलो कुरा आयो कि हो, यसमा चाहिँ के भइदिन्छ भन्दा, जस्तो कुनै एउटा एक्स एमाउन्ट अफ सब्सटान्स छ जसले चाहिँ क्लकवाइज रोटेसन गर्थ्यो र यो why amount of सब्सटान्सले anti clockwise rotation गर्थ्यो, यो दुइटालाई मिक्स गर, यहाँबाट के आउँछ, रेसामिक मिक्सचर आउँछ। हो, अब यो त के भयो त, हामीले त एक्सलाई गराएर एक्स सब्सटान्सबाट +50 गराएको थियौँ अनि वाइबाट -50 डिग्री सेल्सियसको रोटेसन गराएको थियौँ हो। तर यो हामीले मिक्स गरेर भएको हो नि त, एक्स मात्रै हाल्दाखेरि कहिले यो रेसेमिक मिक्सचर बन्छ, बन्दैन। एक्स मात्रै हाल्दा रेसेमिक मिक्सचर बन्छ त बन्दैन। त्यो के कारणले गर्दा, यो दुइटालाई मिक्स गरेको कारणले गर्दाखेरि भएको हो। यो दुइटालाई के गरिएको, मिक्स गरेको कारणले गर्दाखेरि भएको, सरी, त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ फेरि इन्टरनल कम्पेन्सेसनको कारणले गर्दा भयो, भएन, यो चाहिँ एक्सटर्नल कम्पेन्सेसनको कारणले गर्दा है। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, फेभरेट क्वेसन हो। मेजो कम्पाउन्ड चाहिँ इन्टरनल कम्पेन्सेसनको कारणले गर्दा, किन भन्दा उनीहरूमा प्लेन अफ सिमेट्रीको कारणले गर्दा माथिको र तलकोले इक्वल एन्ड अपोजिट रोटेसन गरायो। तर रेसामिक मिक्सचरमा चाहिँ के भयो त भन्दा माथिको र तलको भन्दा पनि दुईटा डिफ्रेन्ट कम्पाउन्डहरूको चाहिँ के भयो त भन्दाखेरि चाहिँ दुईटा डिफ्रेन्ट कम्पाउन्डहरूलाई एडिसन गर्दाखेरि उनीहरूले के गरे त भन्दाखेरि रोटेसनमा इरर ल्याए, त्यसैलाई नै भन्छ एक्सटर्नल कम्पेन्सेसन। कुरा बुझ्यो होला। ओके, अर्को छ which of the following is not a feature of enantiomer. Enantiomer हो, अब इनान्सियोमर भनेका थियौँ त, यही अप्टिकली एक्टिभ इक्विमोलर सब्सटेन्स भनेको थियो नि हो। यी एक्स र वाई चाहिँ के हो त, these X and Y are enantiomer. किनभने यो दुइटाले के हुन्छ, रेसेमिक मिक्सचर कसले बनाउँछ, यही इनान्सियोमरले बनाउँछ। अलवेज एक्जिस्ट इन पेयर हो किन, यो एक्स पनि अप्टिकली एक्टिभ हो, वाई पनि अप्टिकली एक्टिभ हो, यो दुइटा पेयरमा एक्जिस्ट गर्छन् इनान्सियोमर। मैले भने नि त प्लस र माइनस भनेर भनेको थिएँ नि हो। Same physical and chemical properties हो। अनि अर्को छ rotate the PPL by same angle but in different direction. Okay, very good. उनीहरूको फिजिकल र केमिकल प्रपर्टिज पनि सेम हुन्छ, किनभने यो 3D हो। यो किन इनान्सियोमर भनेको त के हो, अप्टिकल आइसोमर होइन हो, अनि अप्टिकल आइसोमर भनेको त 3D हो। भनेपछि उनीहरूको अरेन्जमेन्ट अफ एटम त 3D मा मात्रै अरेन्जमेन्ट हुन्छ। केमिकल प्रपर्टिज त कसले देखाउने अथवा फिजिकल प्रपर्टी कसले देखाउने हो, 2D अरेन्जमेन्टले मात्र फिजिकल प्रपर्टीलाई डिफाइन गर्ने हो। फिजिकल प्रपर्टी कसको हो, 2D को हो। केमिकल नि कसको हो, यो त फङ्सनल आइसोमरको हो। त्यो भएको हुँदाखेरि उनीहरूको केमिकल र फिजिकल प्रपर्टी चाहिँ सेम हुन्छ होइन। अनि बोथ पेयरमै एक्जिस्ट गर्छन् एक्स र वाइ भनिहालेँ मैले होइन। अनि rotate the PPL by same angle but in different direction, अघि नै भर्खर भनिनँ, त्यही रेसमिक मिक्सचर बनाउँदाखेरि भनेको थिएँ नि हो। भनेपछि एन्सर के भयो यसको रहेछ, एन्सर रहेछ नन, यसमा कुनै पनि हो not the following भनेको थियो, तिनटै फिचर के हो त इनान्सियोमरका हुन्। I hope कुरा बुझ्यो होला। ओके, कुरा बुझ्यो होला, अगाडि बढ्छु। अल्किन एन्ड साइक्लो अल्किन, मैले तिमीलाई पहिल्यै बताइसकेँ अल्किन एन्ड साइक्लो अल्किनहरू के के हुन् भन त। यो अल्किन हो, यो साइक्लो अल्केन हो, यो साइक्लो अल्केन सिम्पल एउटा इक्जाम्पल दिएको मैले हो। यिनीहरू के हुन् त, यिनीहरू हुन् फङ्सनल आइसोमर पनि हुन्, यिनीहरू रिङ चेन आइसोमर हुन्। किनभने यो रिङ चेन आउने बित्तिकै अभियसली रिङ चेन आइसोमर हो। अल्किन र साइक्लो अल्किनको बारेमा त मैले अघि नै भनिसकेँ, यिनीहरू फङ्सनल आइसोमर दुईटै हुन्। ओके, तर क्वेसन अब हेर फेरि अल्काइन, अल्काइन भनेको ट्रिपल बोन्ड। ओके, म अहिले ट्रिपल बोन्ड बनाउँदैछु। अनि साइक्लो अल्किन, साइक्लो अल्किन। अब क्वेसन सोध्यो रिङ चेन आइसोमर हो, फङ्सनल हो, पोजिसनल हो, चेन हो। यदि दुईटै अप्सन दिएको भए, रिङ चेन पनि दिएको भए, फङ्सनल पनि दिएको भए हामीले कसलाई लाउनु पर्थ्यो? दुईटालाई लगाउनु पर्थ्यो। हामीसँग दुईटा अप्सन छ, छैन। बोथ भन्ने छ, छैन। बोथ भन्ने अप्सन नभइसकेपछि हामीले के गर्नु पर्यो? अब जम्मा एउटालाई लगाउनु पर्यो। एउटा लगाउनु भनेपछि मैले तिमीलाई भनिसकेँ, मैले यहाँ हेर न, मैले तिमीलाई अर्डरै पढाएको छु नि त, रातिमा एफएम बजाएर चेनले पढ्ने। यो किन यो अर्डर दिएको? किन भन्दा माथिपट्टिकोलाई मोर प्रायोरिटी भनेपछि रिङ चेनलाई बढी प्रायोरिटी दिने कि फङ्सनललाई? अभियसली भनेपछि कसलाई दिने? रिङ चेनलाई। एन्सर कुरा बुझ्यौ? एन्सर के रहेछ? Ring chain isomerism. Okay, कुरा बुझ्यौ होला। अर्को छ अल्काइन एन्ड अल्काडाइन are भनेर क्वेसन सोधिएको छ। अल्काइन भनेको यो भयो, अल्काडाइन भनेको यो भयो। ल भन, यिनीहरू रिङ चेन आइसोमर हुन्? कुनै एउटा रिङ स्ट्रक्चर देखिरहेको छौ? भन त, एउटा कम्प्लिट रिङ स्ट्रक्चर देखेको छौ? छैन भने यो रिङ चेन आइसोमर हो? होइन। एन्सर मिल्यो? मिलेन। चेन आइसोमर हुन् यिनीहरू? होइनन्। किनभने पहिला त फङ्सनल आइसोमर हुनु पर्यो नि त, हो। किनभने यिनीहरू त मैले तिमीलाई भने नि अल्काइन, अल्काडाइन र साइक्लो अल्किन चाहिँ के हो नि त, यिनीहरू तिनटै रिङ चेन आइसोमर हुन् र फङ्सनल आइसोमर पनि हुन् भनेको थिएँ, हो। भनेपछि यिनीहरू के हुन् त? फङ्सनल आइसोमरहरू हुन्। यो कुरा बुझ्यो होला। मैले तिमीलाई भर्खर माथि नै पढाएको कुरा भनेर मैले त्यो धेरै फोकस गरिनँ है त। ओके, अब म अगाडि बढ्छु। अब तिमीले हेऱ्यौ भने यो दुइटाको केमिकल फर्मुला सेम छ, तिमीले केमिकल फर्मुला सेम देख्छौ। अनि यहाँ यो ओएच छ, यहाँ पनि ओएच रहेछ, हो। ओएच ओएच भनेपछि यो अभियसली के नै भयो? अल्कोहल भयो। यो दुइटै अल्कोहल भनेपछि फङ्सनल आइसोमर भएन, होइन। अनि यहाँ पोजिसनल आइसोमर भन्ने पनि भएन जस्तो लाग्यो होला। रिङ चेन चाहिँ दुइटै रिङ छन् भनेपछि रिङ चेन होइन होला। धेरैले एन्सर not isomer लाउँछ, होइन, गलत हो। एउटा कुरा याद राख, बेन्जिनको रिङमा यदि ओएच डाइरेक्टली जोडिएको छ भने यो फिनोल हो। के हो रे भाइ बहिनीहरू? यो फिनोल हो। तर रिङ के अरे भने बेन्जिनको रिङमा यदि डाइरेक्टली ओएच बोन्ड जोडिएको छ भने त्यसलाई के भन्ने अरे? त्यसलाई भन्ने फिनोल। तर बेन्जिनको रिङमा यदि डाइरेक्टली ओएच नजोडिकन, यो त एउटा कार्बन एटम हो नि, यदि कार्बन एटममा जोडिएको छ भने यो अल्कोहल, यो के हो? अल्कोहल हो है त। यो के एकैछिन त एउटा कल आयो, म कल रिसिभ गर्छु। हजुर अङ्कल, म क्लास लिइरहेको छु अङ्कल। ए ल हुन्छ, ल ल, म सकिन आँट्यो, म जान्छु। ए ल हुन्छ हुन्छ ल। ए ल, खाना त खानुहुन्छ नि? हेलो, खाना त खानुहुन्छ नि? ए ल, ओके। ल हेर त, मैले तिमीलाई भने नि हो, अल्कोहल र फिनोल फेरि के हुन्छ? Alcohol and phenol are optical, sorry functional isomer है त। यो क्वेसन नचुकिनु ल। मैले तिमीलाई भने यदि बेन्जिनको रिङमा डाइरेक्टली ओएच बोन्ड जोडिएको छ भने फिनोल हो, यदि जोडिएको छैन साइडको चेनमा जोडिएको छ भने त्यो के हो त भन्दाखेरि अल्कोहल हो। अल्कोहल र फिनोल चाहिँ के हुन्छ फेरि? यिनीहरू they are optical isomer, sorry they are functional isomer of each other. अर्को छ एउटा क्याटेकोल र रेजोर्काइनोल भन्ने छ। यो ओएच, यो ओएच र यो यसरी ओएच। ओके, यो यदि हेर त तिमीले हेऱ्यौ भने यो ओएच यसलाई रेफरेन्स मान्ने भने यो फर्स्ट पोजिसन हुन्छ, यसलाई रेफरेन्स मान्ने भने यो सेकेन्ड पोजिसन हुन्छ। यसरी हेर्दाखेरि चेनको लेन्थ पनि सेम छ, हो। यसरी हेर्दाखेरि यो के छ? यो फर्स्ट पोजिसनमा छ, यो सेकेन्ड पोजिसनमा छ। यसैले यो दुईटा के भयो त? पोजिसनल आइसोमर भयो। के भयो अरे भाइ बहिनीहरू? पोजिसनल आइसोमर भयो है त। यिनीहरू के भयो? पोजिसनल आइसोमर भयो। कुरा बुझ्यो होला। So these are positional isomer. हेरौँ त क्वेसनले कति दिएको छ, positional isomer, ring chain, functional. Okay, अलिकति यहाँ हिसाब बिग्रिएछ, यहाँ पोजिसनल आइसोमर एउटा अप्सन हुनुभयो, मैले टाउटोमा काटेर पोजिसनल POSITIONL positional isomer भनेर लेखिदिन्छु है। एन्सर के हो त? यो Positional isomer. Okay, अगाडि बढ्छु म। Alkyl halide can never show, एउटा कुरो याद राख, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अल्काइल हलाइडलाई यदि चेन आइसोमर भन्ने हो भने म यसरी चेन आइसोमरिजम देखाउन सक्छु। सरी, यो पोजिसनल आइसोमर भयो, चेन आइसोमरिजमलाई ल म देखाइदिन्छु। चेन आइसोमेरिजम, यो चेन आइसोमेरिजम हो होइन। पोजिसनल आइसोमरको बारेमा कुरा गऱ्यो भने यो पोजिसनल आइसोमर हो। अप्टिकल आइसोमरको बारेमा कुरा गऱ्यो भने चाहिँ CH3 H Cl C2H5 भयो। तर यसले कहिले पनि के गर्न सक्दैन, फङ्सनल आइसोमेरिजम चाहिँ कहिले पनि देखाउन सक्दैन। अल्काइल हलाइडले कहिले पनि फङ्सनल आइसोमेरिजम देखाउन सक्दैन। यो कुरो याद राख, यो कुरा बुझ्यो होला। ल ओके, that was all आजको यो आइसोमेरिजमको क्वाड। I hope कुरा बुझ्यो होला। ल thank you.